4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। देशको 45औं प्रधानमन्त्रीको रूपमा राष्ट्रपतिद्वारा ओली नियुक्त। आजै दुई उपप्रधानमन्त्री सहित 22 मन्त्री लिए शपथ। आफ्नो कार्यकाल देश र जनताको पक्षमा रहेको पूर्व प्रधानमन्त्री दाहालको दावी, सरकारमा रहँदा सहयोग गर्ने सबै पक्षलाई धन्यवाद व्यक्त। युवा शक्तिलाई विदेश पलायन हुनबाट रोक्न आवश्यक रहेको राष्ट्रिय सभाध्यक्ष दाहालको भनाई, कामकाजी शक्ति बाहिरिँदा देश दिन प्रतिदिन परनिर्भर बन्दै जाने डर। इजरायली हवाई आक्रमणबाट गाजामा 90 को मृत्यु, 300 घाइते, मृत्यु हुनेमा आधा बालबालिका र महिला रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट जानकारी। युरोकप 2024 को उपाधि स्पेनलाई, इङ्ल्यान्ड बन्यो उपविजेता। अब समाचार विस्तारमा। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आज राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्री ओलीले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। प्रधानमन्त्री ओलीले देशको 45औं प्रधानमन्त्रीका रूपमा शपथ लिनुभएको छ। शपथ ग्रहण समारोहका उपराष्ट्रपति, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, पूर्व प्रधानमन्त्रीहरू, सांसद, कूटनीतिक नियोगका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। राष्ट्रपति पौडेलले हिजो नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम नेपाली काङ्ग्रेस र नेकपा एमालेको समर्थनमा एमालेका अध्यक्ष ओलीलाई हिजो प्रधानमन्त्रीका रूपमा नियुक्त गर्नुभएको थियो। प्रतिनिधि सभाका दुई ठूला राजनीतिक दल काङ्ग्रेस र एमाले बीचको यही असार 17 गते भएको सहमतिका आधारमा पुष्पकमल दाहाल प्रचण्डलाई विस्थापित गरेर ओली प्रधानमन्त्री बन्नुभएको हो। यसबीच नवनियुक्त प्रधानमन्त्री ओलीले लैनचौरस्थित शहीद स्मारक पुगेर शहीदहरूको शालिगमा माल्यार्पण गर्नुभएको छ। उहाँ शीतल निवासमा आयोजित शपथ समारोहबाट सिधै लौनचौर जानुभएको थियो। प्रधानमन्त्रीसँगै नवनियुक्त मन्त्रीहरूले पनि शहीद स्मारक पुगेर शहीदहरूको शालिगमा माल्यार्पण र पुष्पगुच्छा अर्पण गर्नुभएको थियो। निवर्तमान प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालले 18.5 महिना देश र जनताको सेवामा समर्पित भएको बताउनु भएको छ। आज केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको कुर्सी हस्तान्तरणपछि उहाँले सुशासन, सामाजिक न्याय र समृद्धिको प्राथमिकतासहित 18.5 महिना देश र जनताको सेवा गरेको उल्लेख गर्नुभएको हो। साथै दाहालले आफू प्रधानमन्त्री हुँदा सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत आफ्नो नेतृत्वको सरकार सफल पार्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने मन्त्री, संघीय संसदका सदस्यहरू, संवैधानिक आयोगका पदाधिकारीहरू, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लगायत सम्पूर्ण राजनीतिक दलहरू, राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षा निकाय लगायत सबैलाई धन्यवाद दिनुभएको छ। एमाले अध्यक्ष केपी ओलीलाई राष्ट्रपतिबाट प्रधानमन्त्रीमा नियुक्त गरे लगत्तै सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्रीको नियुक्ति र शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको हो। खगेन्द्र चापागाई, शैलेन्द्र गुप्ता र दीपक अधिकारीले प्रधानमन्त्री ओलीको नियुक्ति र शपथ बदरको माग गर्दै आज सर्वोच्चमा रिट दायर गरेका हुन्। रिट निवेदकले संविधानको धारा 76 को उपधारा 2 अनुसारको प्रधानमन्त्री नियुक्ति बदर गर्दै उपधारा 3 अनुसार नयाँ नियुक्ति गर्न माग गरिएको छ। राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, संसद सचिवालय र प्रतिनिधि सभालाई विपक्ष बनाएर रिट दर्ता भएको अधिवक्ता यज्ञमणि नेउपानेले जानकारी दिनुभएको छ। राष्ट्रपति पौडेलले हिजो ओलीलाई संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा दुई उपप्रधानमन्त्री सहित 22 मन्त्रीले शपथ लिनुभएको छ। प्रधानमन्त्री ओलीको शपथ लगत्तै उपप्रधान तथा मन्त्रीहरूले शपथ लिनुभएको छ।
कांग्रेसबाट प्रकाशमान सिंह र एमालेबाट विष्णु पौडेल उपप्रधानमन्त्री बन्नुभएको छ। सिंहलाई शहरी विकास र पौडेललाई अर्थ मन्त्रालयको जिम्मा दिइएको छ। कांग्रेसबाट प्रमुख सचेतक रमेश लेखक गृह, श्रीमती आर्जु राणाले परराष्ट्र मन्त्रीको शपथ लिनुभएको छ। त्यस्तै दीपक खड्का ऊर्जा, अजय चौरसिया कानून, ऐन बहादुर शाही वन मन्त्रीमा नियुक्त गरिएको छ। तेजुलाल चौधरीलाई युवा तथा खेलकुद मन्त्री पदको शपथ खुवाइएको छ। कांग्रेसको शेखर कोइरालाबाट स्वास्थ्य मन्त्रीमा प्रदीप पौडेल, पर्यटनमा बद्री पाण्डे र कृषिमा रामनाथ अधिकारीले जिम्मेवारी पाउनु भएको छ। एमालेबाट उपमहासचिव पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री, मधेसबाट राजकुमार गुप्तालाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, मानवीर राई रक्षा मन्त्री, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीमा बलराम अधिकारी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा दामोदर भण्डारीलाई मन्त्री पदमा नियुक्त गरिएको छ। त्यस्तै शिक्षा मन्त्रीमा विद्या भट्टराई र देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्रालयमा नियुक्त गरिएको छ। लोसपाबाट शरद सिंह भण्डारी श्रम मन्त्री, जसपाबाट नवलकिशोर शाह सुडी महिला बालबालिका तथा ज्येष्ठ नागरिक र प्रदीप यादव खानेपानी मन्त्री बन्नुभएको छ। नवनियुक्त गृहमन्त्री रमेश लेखकले सिमलताल बस दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन गर्ने बताउनु भएको छ। आज गृहमन्त्रीमा नियुक्त भएपछि पदभार ग्रहण गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। गृहमन्त्री लेखकले सहसचिव छवि रिजालको नेतृत्वमा कार्यदल बनाउने निर्णय गरेको समेत बताउनुभयो। सो कार्यदललाई 10 दिनभित्र प्रतिवेदन बुझाउने समय सीमा समेत तोकिएको छ। यसैबीच सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेका दुईवटा बसका यात्रुमध्ये अहिलेसम्म 13 जनाको शव भेटिएको बताइएको छ। भेटिएका शवमध्ये 8वटा शवको शनाखत भएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ। उहाँले शनाखत भएका 7 मध्ये 3वटा शव भारतीय नागरिकको रहेको र अरू नेपाली नागरिक भएको बताउनु भएको छ। हराइरहेका अरू यात्रु तथा दुवै बसको खोजी कार्य आज पनि जारी रहेको छ। खोजीका लागि आज उच्च प्रविधिको सोनार डिभाइस पनि प्रयोग भइरहेको छ। यो डिभाइसले साउन्ड वेभ मार्फत पानीमुनि 200 मिटर तलसम्मको वस्तु देख्न सक्ने सशस्त्र प्रहरी बलले जनाएको छ। काठमाडौँबाट गौरतर्फ र वीरगञ्जबाट काठमाडौँतर्फ गुडिरहेका दुईवटा बसलाई गत शुक्रबार बिहानै पहिरोले बगाएपछि त्रिशुली नदीमा खसेको थियो। ती बसमा कम्तीमा 65 जना यात्रु चढेका जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। काठमाडौँबाट गौर जाँदै गरेको बसका 3 जना यात्रु भने बाँच्न सफल भएका थिए। आज बिहान भेटिएका 4 मध्ये 2वटा शव गण्डक नहरको भारततर्फको क्षेत्रमा भेटिएको बताइएको छ। अहिले घटनास्थलभन्दा 50 किलोमिटर तलसम्म खोजी भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भने अनुपस्थिति रहेको छ। आज राष्ट्रपतिको कार्यालय शीतल निवासमा भएको शपथ ग्रहण समारोहमा प्राय सबै शीर्ष नेता सहभागी भए पनि नेता नेपाल भने सहभागी हुनु भएन। यद्यपि एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले काठमाडौँ बाहिर रहेकाले अध्यक्ष नेपाल शपथमा सहभागी हुन नसकेको बताउनु भएको छ। कार्यक्रममा पूर्व प्रधानमन्त्रीको हैसियतमा नेकपा एसका सम्मानित नेता झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, बाबुराम भट्टराई भने सहभागी हुनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्ति भए लगत्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले केपी शर्मा ओलीलाई नेपालको प्रधानमन्त्रीमा नियुक्त हुनुभएकोमा बधाई दिनुभएको छ। उहाँले आज सामाजिक सञ्जाल एक्समा ओलीको कार्यकालमा दुई देशबीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा आज गठन भएको 22 सदस्यीय मन्त्री परिषदमा दलित समुदायबाट कोही पनि मन्त्रीमा समेटिएको छैन। सरकारमा 4 दल सहभागी भए पनि कसैले उक्त समुदायका सांसदलाई मन्त्रीको रूपमा पठाएका छैनन्। एमालेको भागमा प्रधानमन्त्री बाहेक 8 मन्त्रालय परेको छ। कांग्रेसको भागमा 10 मन्त्रालय परेका छन्। यी दुवै दलले दलितलाई मन्त्री बनाएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदमा 9 जना मन्त्रीले मौका पाएका छन्।
नेपाली कांग्रेसबाट 5 र एमालेबाट 4 जना नयाँले अवसर पाएका हुन्। कांग्रेसबाट आर्जु राणा देउवा, प्रदीप पौडेल, रामनाथ अधिकारी, तेजुलाल चौधरी, बद्री पाण्डे, अजय कुमार चौरासिया र ऐन बहादुर शाही ठकुरी मन्त्री बन्नुभएको छ। देउवा परराष्ट्र, पौडेल स्वास्थ्य, पाण्डे पर्यटन, चौरासिया कानून र शाही वन मन्त्री बन्नुभएको हो। त्यस्तै एमालेबाट देवेन्द्र दाहाल, विद्या भट्टराई, मानवी राई र राजकुमार गुप्ताले पहिलो पटक मन्त्री बन्ने अवसर पाउनु भएको छ। दाहाल भौतिक, भट्टराई शिक्षा, राई रक्षा र गुप्ता सामान्य प्रशासन मन्त्री बन्नुभएको छ। नवनियुक्त स्वास्थ्य मन्त्री प्रदीप पौडेलले शुभकामना दिँदा माला खादा नल्याई स्वास्थ्य क्षेत्र सुधारको सुझाव दिन आग्रह गर्नुभएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको शपथ लिएपछि पदभार ग्रहण गर्न मन्त्रालय पुग्नुभएका पौडेलले माला र खादा लगाउन अस्वीकार गर्दै सुझाव माग्नु भएको हो। उहाँले बधाई दिन आउँदा हुने सम्पूर्ण प्रति आफ्नो सम्मान रहेको बताउँदै यहाँहरूले सल्लाह सुझाव दिन आग्रह गर्नुभयो। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले एक महिनाभित्र सरकारी अस्पतालमा सेवा लिन लाइन लाग्न नपर्ने व्यवस्था मिलाउने समेत बताउनु भएको छ। उहाँले नेपालको स्वास्थ्य उपचार क्षेत्रमा सुधार भएको महसुस गराउने गरी एक महिनाभित्र संघीय सरकार मातहतका सरकारी अस्पतालमा लाइन लाग्न नपर्ने व्यवस्थित स्वास्थ्य सुविधा उपलब्ध गराउने समेत बताउनु भएको छ। मन्त्री पौडेलले एक हप्ताभित्र तत्काल गर्ने काम र दीर्घकालीन कामहरूको सूची सार्वजनिक गर्ने समेत बताउनु भएको छ। नवनियुक्त युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले युवा तथा खेलकुद मन्त्रालयलाई 21 मन्त्रालय मध्ये सबैभन्दा उत्कृष्ट मन्त्रालय बनाउने प्रतिबद्धता जनाउनु भएको छ। आज सिंहदरबारमा मन्त्रालयको पदभार सम्हाल्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री चौधरीले खेलाडीहरूलाई सबैभन्दा बढी ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ। उहाँले सबैले खेलाडीहरूलाई प्रोत्साहन गर्न जरुरी रहेको बताउनुभयो। मन्त्री चौधरीले युवा तथा खेलकुदको प्रोत्साहनका लागि आफूहरू आएको बताउनुभयो। केही अप्ठ्यारो नभए 1.5 वर्षसम्म मन्त्री बन्ने पनि बताउनुभयो। उहाँले खेलकुदका भौतिक पूर्वाधारका संरचनाहरूमा जथाभावी लगानी गर्ने कुरा अब नहुने बताउनुभयो।
विभिन्न कोषका उपाध्यक्षहरू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी साथीहरू र पत्रकार बन्धुहरू, यो मन्त्रालयमा सबभन्दा पहिले 2074 सालमा केही दिनको लागि लगभग 5-6 महिनाको लागि राजमन्त्रीको रूपमा मैले यो मन्त्रालयमा प्रवेश गरेको थिएँ। त्यतिखेर यो मन्त्रालयको कहाँ अफिस छ, कुन ठाउँमा अफिस थियो, त्यो पनि अलिकति गाह्रो थियो। त्यतिखेर हामीले अहिलेको ऊर्जा तथा सिँचाइ मन्त्रालयमा सानो अफिसको रूपमा त्यहाँ उपस्थित थियो। धेरै अप्ठ्यारो थियो त्यतिखेर। अहिले कम्तीमा यो मन्त्रालयको आफ्नै सुव्यवस्थित भवन र व्यवस्थापन छ। त्यसकारण सम्पूर्ण कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब युवा तथा खेलकुद मन्त्रालय, युवा भन्ने बित्तिकै अघि हाम्रा युवा साथीले भनिसक्नुभयो, 16 वर्षदेखि 40 वर्षलाई अहिलेसम्म हामी युवा भनिरहेछौँ र 16 वर्षदेखि 40 वर्षको युवाहरू हाम्रो देशमा कम उपस्थित भएको देखिन्छ। बढीभन्दा बढी विदेश पलायन भएको देखिन्छ। युवाहरू विभिन्न कोही पढ्नको बहानामा, कोही रोजगारीको बहानामा अथवा विभिन्न आफ्नो हाम्रो देशमा रोजगारी सिर्जना गर्न सकेका छैनौँ। त्यसकारणले सम्पूर्ण साथीहरूलाई कसरी युवालाई स्वरोजगारी सिर्जना गर्ने, त्यतिखेर युवा स्वरोजगारी उपाध्यक्ष यहीँ हुनुहुन्छ, उहाँ कति दिन भयो थाहा भएन, तर त्यो कार्यक्रम सुरुवात गर्दाखेरि निकै नै प्रभावकारी महसुस भएको थियो। त्यतिखेर भर्खर भर्खर प्रदेशहरू कम थियो, अलिकति लागू गर्ने कम भइरहेको थियो, त्यस कारणले बढी प्रभावकारी थियो।
अहिले के छ थाहा छैन, त्यसमा हामी गर्दै जाउँला, हेर्दै जान्छौँ हामी के छ, कसरी त्यसलाई त्यो कोषलाई बढीभन्दा बढी प्रभावकारी बनाउन सकिन्छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा अब खेलकुद। खेलकुद भन्ने बित्तिकै सबभन्दा ठुलो कुरो तपाईँ जन्मने बित्तिकै नमरुन्जेलसम्म केही न केही खेलकुदको क्रियाकलापमा, अतिरिक्त क्रियाकलापमा केही न केही तपाईँहरू गर्नु भएन भने तपाईँ फिजिकल र मेन्टल रूपमा तपाईँ सक्षम हुनुहुन्न।
मन्त्री चौधरीले आफूलाई सबैतिरबाट सुझाव, साथ र सहयोग हुने विश्वास लिएको पनि बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले 6 साउनमा विश्वासको मत लिने बताउनु भएको छ। आज मुख्यमन्त्री निवासमा सत्ता साझेदारी दल नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टी बीचको छलफलपछि मुख्यमन्त्री जमरकटेल साउन पहिलो हप्ताभित्र विश्वासको मत लिने टुङ्गोमा पुगेको एकीकृत समाजवादीका नेता कृष्णप्रसाद खनालले जानकारी दिनुभएको छ। मुख्यमन्त्री जमरकटेलले 6 साउनमा विश्वासको मत लिन लागेको जानकारी सहितको पत्र प्रदेशसभा सचिवालयमा बुझाइएको समेत उहाँले बताउनु भएको छ। नेकपा एमाले 24 असारमा सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेका जमरकटेलले प्रदेश सभामा विश्वासको मत लिन लाग्नु भएको हो। 2079 पुस 25 गते एमाले, राप्रपा, माओवादी केन्द्र र एकीकृत समाजवादीको सत्ता समीकरणबाट माओवादी केन्द्रका जमरकटेल मुख्यमन्त्री बन्नुभएको थियो। निवर्तमान परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले आफू परराष्ट्र मन्त्रालयको निकट रहेर काम गर्न चाहेको बताउनु भएको छ। हिजो मन्त्रालयमा आयोजित विदाई समारोहमा उहाँले सो कुरा बताउनु भएको हो। निवर्तमान मन्त्री श्रेष्ठले मुलुकको परराष्ट्र नीतिलाई सही ढङ्गले अघि बढाउनका लागि आफू सो मन्त्रालयको अन्तर्गत निकट रहेर काम गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको हो। निवर्तमान उपप्रधानमन्त्री समेत रहनुभएका श्रेष्ठले आफूले नयाँ बन्ने परराष्ट्र मन्त्रीलाई निकट रहेर साथ दिन चाहेको बताउँदै भोलिन्टियरको रूपमा परराष्ट्र मन्त्रालयका काम गर्न आफूले नयाँ मन्त्रीसँग निवेदन हाल्न चाहेको समेत बताउनु भएको थियो।
परराष्ट्र मन्त्रालयसँग त म इन्टिमेटली, अन्तरङ्ग रूपले, आत्मीय रूपले निकट रहन्छु नै, ताकि हाम्रो परराष्ट्र मन्त्रालयले परराष्ट्र सम्बन्धलाई सही ढङ्गले अगाडि बढाओस्, परराष्ट्र नीतिलाई सही ढङ्गले अगाडि बढाओस्, कूटनीतिक अभ्यास सही ढङ्गले गरोस्। त्यसको निम्ति आफ्नो तर्फबाट तपाईहरुसँग निकटमा रहेर छलफल गर्ने र समाधानका प्रयत्नहरू गर्ने, यसलाई उन्नत स्तरको संसारको अहिलेको आवश्यकतालाई मिट गर्न सक्ने परराष्ट्र मन्त्रालयलाई विकसित गर्ने काममा म तपाईहरुको साथमा रहनेछु। मैले त भनेको पनि थिएँ, अर्को मन्त्री जो आउनुहोला एउटा निवेदन त मैले हाल्नै पर्ला जस्तो लागेको छ। मलाई भोलिन्टियर भन्ने पनि सल्लाहकार बनाउनु न तपाईँहरूले केही समयको लागि, पुरै समय त म दिन सक्दिनँ। मान्छे को को के गर्नुहोस्, सिस्टम स्थापित गरिदिनुहोस् भन्ने चाहिँ मेरो हुन्छ, तर यो केही कामहरू छ यो परराष्ट्र मन्त्रालयको, त्यसलाई पुरा गर्न मलाई भोलिन्टियर तपाईँको सहयोगी बनाउनुहोस् न, सल्लाहकार बनाउनु न भन्नु पर्ला जस्तो मलाई लाग्यो। त्यसरी भने पनि नभने पनि म यो कामहरूलाई पुरा गर्न दृढतापूर्वक राज्यका सबै पक्षहरूसँग वार्तामा, छलफलमा, संवादमा, अन्तर्क्रियामा हुनेछु र त्यस निम्ति मेरो प्रयत्न सधैँ साथमा रहनेछ।
निवर्तमान उपप्रधानमन्त्री श्रेष्ठले आफूले राष्ट्रिय हितलाई केन्द्रमा राखेर परराष्ट्र सम्बन्धलाई अघि बढाउन सक्दो पहल गरेको दावी गर्नुभयो। संघीय संसदको दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको समर्थनमा प्रधानमन्त्री नियुक्त हुनुभएको छ। नवनियुक्त प्रधानमन्त्री ओलीले आज बिहान शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिनुभएको थियो। प्रधानमन्त्री ओलीको नेतृत्वमा बनेको मन्त्री परिषदमा 9 जना नयाँ अनुहारले मन्त्री बन्ने मौका पाएका छन्। एक रिपोर्ट।
केपी शर्मा ओली देशको 45औं प्रधानमन्त्री बन्नु भएको छ। उहाँको नेतृत्वमा बनेको मन्त्री परिषदमा 9 जनाले नयाँ मन्त्री बन्ने मौका पाएका छन्। जस अन्तर्गत नेपाली कांग्रेसबाट 5 र एमालेबाट 4 जना नयाँले अवसर पाएका हुन्। कांग्रेसबाट आर्जु राणा देउवा, प्रदीप पौडेल, रामनाथ अधिकारी, बद्री पाण्डे र ऐनबहादुर शाही ठकुरी मन्त्री बनेका छन्। देउबा परराष्ट्र, पौडेल स्वास्थ्य, पाण्डे पर्यटन, चौरासिया कानून र शाही वन मन्त्री बनेका छन् भने एमालेबाट देवेन्द्र दाहाल, विद्या भट्टराई, मानवीर राई र राजकुमार गुप्ताले पहिलो पटक मन्त्री बन्ने अवसर पाएका हुन्। जस अन्तर्गत दाहाल भौतिक, भट्टराई शिक्षा, राई रक्षा र गुप्ता सामान्य प्रशासन मन्त्री बनेका छन्। नयाँ अनुहार स्वच्छ अनुहार भन्ने मूल मन्त्रका साथ बनेको यो मन्त्रीमण्डलका नयाँ मन्त्रीको काम भने हेर्न बाँकी नै छ। पूर्व मन्त्रीहरूले जनताका आवाजहरूलाई समेट्न सकेका थिएनन्। देशका मन्त्रीहरू नै भ्रष्टाचार मुद्दामा तारेक धाउँदै हिँड्दै गरेको यो अवस्थामा बनेका नयाँ मन्त्रीहरूले आफ्नो हँसिलो अनुहार सहज ढङ्गबाट भोलि जनताको बीचमा देखाउन सक्ने अवस्था रहन्छ कि रहँदैन, जनताको चासो यहाँनिर छ। सुनकाण्ड, टीकाण्ड, जग्गा काण्ड, वैदेशिक काण्ड जस्ता काण्डै काण्ड मचाएका पूर्व सरकारहरू अहिलेको नयाँ सरकारमा यी काण्डहरू नदोहोरिउन् भन्ने जनताले आशा गरेका छन्। देशमा बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपका कारण ठूलो जनधनको क्षति भएको छ। जनताहरू घरबारविहीन बनेका छन्। वर्षभरि दुःख गरी कमाएको खेती बाढीले बगाइदिएको छ। खेतीले आकार लिँदै गर्दा मल नपाएर किसानहरू चिन्तित छन्। अहिले बनेको नव सरकारमा गएका नयाँ मन्त्रीलाई कत्तिको हेक्का छ? मन्त्रालयको अनुभव नहुँदा कर्मचारीहरूले फनफनी फाइल घुमाउँदा मूकदर्शक बनेर काम गर्न दिएनन् भन्दै गुनासोमा कमी आउँछ कि आउँदैन, यो पनि अबको दिनमा रोचक पक्ष बन्न सक्छ। जुन जोगी आए पनि कानै चिरेका भन्ने नेपाली उखानमा केही परिमार्जन हुन्छ कि भन्ने जनताको आशा हो। जनताको आशा र भरोसासँगै बनेको यो नयाँ सरकारसँग रहेका नयाँ मन्त्रीहरूप्रति जनताको ठूलो भरोसा छ। यो भरोसामा कुठाराघात नहोस्। अहिले बनेको सरकार विषम परिस्थितिमा बनेको सरकार हो। बारम्बार सरकार बनाउने र ढाल्ने मात्र खेल भए 2 वर्ष बितिसकेको छ। जनताका मुद्दाहरू जिउका त्यौं छन्। पछिल्लो चरणमा बहुदलीय व्यवस्था र सङ्घीय संरचनाप्रति जनताको वितृष्णा फैलिएको छ। दशौं हजार नागरिकले बलिदान गरेर प्राप्त गरेको यो लोकतन्त्र र यो सरकारले बचाउन सक्छ वा सक्दैन हेर्न बाँकी नै छ। लोकतन्त्रमा सबैको हित र जित हुन्छ भन्ने मूल मान्यतालाई आत्मसात गर्दै अगाडि बढ्नु यो सरकारको पहिलो कर्तव्य हो। पूर्व सरकारले जस्तै यो सरकारले पनि पुरानै रवैयाबाट सरकार सञ्चालन गर्दा पुरानै कुरालाई निरन्तरता दिँदा हात्ती आयो हात्ती आयो फुस्स भन्नु बाहेक नेपाली जनतासँग अरू कुनै शब्द रहने छैन। नयाँ बोतलमा पुरानो रक्सी भने जस्तै त्यो ढङ्गले अगाडि नबढोस्। हुन त बारम्बार धोका खाएर बनेको यो सरकार अब जनतालाई धोका दिने छैन भन्ने कुरामा नेपाली जनताहरू विश्वस्त छन्। हाल गठित नव सरकारसहित बनेको नव मन्त्रीमण्डललाई हाम्रो पनि शुभकामना छ। जी नेपाल 4K टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले नेपालको मुख्य समस्या बेरोजगारी भएकोले युवा शक्ति देशबाट विदेश पलायन हुनु परेको बताउनु भएको छ। आज काठमाडौँमा ठमेल पर्यटन विकास परिषदको 28औं र 29औं साधारण सभा तथा नयाँ कार्य समितिको निर्वाचनलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। दक्ष र कामकाजी शक्ति बाहिरिँदा दिन प्रतिदिन परनिर्भर बन्दै जाने अवस्था सिर्जना भएको उहाँको भनाइ थियो। अध्यक्ष दाहालले परनिर्भरताबाट जोगाएर आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि पर्यटन क्षेत्रको विकास गर्नु उत्तम उपाय भएको बताउनु भएको छ। युवाहरूलाई विदेश जान रोक्न नेपालमा धेरैभन्दा धेरै पर्यटक भित्राई पर्यटन उद्योगको विकास गरी रोजगारीका अवसर सिर्जना गर्न आवश्यक रहेको अध्यक्ष दाहालको धारणा रहेको थियो।
गएको कोअर्डिनेट गरेर यो ठमेललाई व्यवस्थित बनाउने सभा नेपाल सरकारले हेर्न पर्ने, यहाँ राष्ट्रिय सभाका अध्यक्षज्यू पनि हुनुहुन्छ।
व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ।
सम्माननीय अध्यक्ष स्वकीय सचिव दिल्ली मल्लज्यू, पदाधिकारी तथा कार्यकारिणी सदस्यज्यूहरूलाई पनि म स्वागत गर्न चाहन्छु। श्री पुण्यराज लागेज्यू कोषाध्यक्ष।
व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ।
श्री चेतनाथ पुडासैनी कार्यसमिति सदस्य।
यति धेरै सम्भावना हुँदाहुँदै पनि नेपालमा जति हुनुपर्थ्यो त्यति पर्यटनको विकास हुन नसक्नुको यथार्थ हामी सामु छ। विदेशमा राम्रोसँग मार्केटिङ गर्न सक्ने र नेपालमा पर्यटकीय गन्तव्यको पूर्वाधारको विकास गर्न सक्ने हो भने नेपालमा सजिलै वर्षेनी लाखौं पर्यटन भित्र्याउन सकिन्छ। नेपालको अहिलेको मुख्य समस्या भनेको बेरोजगारीका कारण युवा शक्ति विदेश पलायन हुनु। दक्ष र कामकाजी जनशक्ति बाहिरिँदा हामी दिन प्रतिदिन परनिर्भर बन्दै जाने अवस्था सिर्जना हुन थालेको छ। देशलाई परनिर्भरबाट जोगाएर आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि पर्यटन क्षेत्रको विकास गर्नु निकै उत्तम उपाय हो भन्ने लाग्छ। त्यसैले अब हाम्रो ध्यान युवाहरूलाई विदेश जान रोक्न नेपालमा धेरैभन्दा धेरै पर्यटक भित्राई पर्यटन उद्योगको विकास गरी रोजगारीका अवसर सिर्जना गर्नुपर्दछ। मलाई लाग्छ ठमेल पर्यटन क्षेत्रका रूपमा एक अद्वितीय स्थान हो, जसले सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय र आर्थिक प्रतिष्ठा प्राप्त गरेको छ। यो स्थान नेपालको सौन्दर्य, विविधता र ऐतिहासिक समृद्धिको प्रतीक पनि हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउने र आफ्नो छुट्टै पहिचान बनेको स्थान पनि हो। ठमेलमा पर्यटन विकास परिषदले तयार गरेको ठमेल पर्यटन गुरु योजना र व्यावसायिक आचार संहिताले ठमेललाई अझ आकर्षक बनाउने लक्ष्य राख्नुपर्दछ। पर्यटकीय केन्द्र ठमेललाई विश्व स्तरमा थप परिचित गराउन सफा, सुरक्षित, व्यवसाय मैत्री बनाउने गरी कार्यक्रम ल्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। सुन्दर, व्यवस्थित र सुरक्षित ठमेल बनाउने तपाईहरूको अभियानमा राष्ट्रिय सभाका साथै मेरो पनि पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दछु।
पर्यटकीय क्षेत्र ठमेललाई विश्वस्तरमा थप परिचित गराउन सफा, सुरक्षित र व्यावसायिक मैत्री बनाउने गरी कार्यक्रम ल्याउन आवश्यक रहेको अध्यक्ष दाहालले बताउनुभयो। ठमेलमा पर्यटकको वृद्धि गर्न र समृद्ध, सफा र सुरक्षित ठमेल बनाउन सबैको साझा पहल जरुरी रहेको कार्यक्रममा सहभागी वक्ताहरूले बताउनु भएको छ। नवनियुक्त अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गर्नुभएको छ। अर्थमन्त्री पौडेलले आज कार्यभार सम्हाल्दै वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गर्ने पहिलो निर्णय गर्नुभएको हो। उहाँले वैकल्पिक वित्तीय स्रोत प्राप्ति र प्रयोग सम्बन्धी कार्यविधिले ती स्रोत लिन सहज हुने बताउनु भएको छ। नवनियुक्त अर्थमन्त्री पौडेलले विकास वित्तको विकल्पका रूपमा यो आएको बताउनुभयो। सोही कार्यक्रममा शेयर बजार अर्थतन्त्रको ऐना रहेको भन्दै अनुकूल परिस्थिति बनाउनेतर्फ आफू लाग्ने उहाँले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी गाजापट्टीको खान युनिस सहरमा गत शनिबार बिहान इजरायली हवाई आक्रमणबाट मृत्यु हुनेको संख्या 90 पुगेको छ। मृत्यु हुनेमा प्यालेस्टाइन नागरिक रहेको बताइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार आधा बालबालिका र महिला रहेको बताइएका छन्। सहरको मावासी क्षेत्रमा भएको आक्रमणमा दर्जनौं बालबालिका र महिलासहित करिब 300 अन्य घाइते भएका छन्, जसमा केही गम्भीर घाइते समेत रहेको जनाइएको छ। अब खेल समाचार। युरोकप 2024 को उपाधि स्पेनले जितेको छ। बर्लिनमा आज बिहान भएको फाइनल खेलमा इङ्ल्यान्डलाई 2-1 गोलले हराउँदै स्पेनले युरोकपको उपाधि जितेको हो। खेलको 47औं मिनेटमा निको विलियम्सले गोल गरेर स्पेनलाई अग्रता दिलाए। 73औं मिनेटमा इङ्ल्यान्डले बराबरी गोल गर्यो। उसका कोल पाल्मरले गोल गरेका हुन्, तर 86औं मिनेटमा मिकेल आयारजाबालले गोल गर्दै स्पेनलाई जिताएका हुन्। स्पेनको यो चौथो युरो उपाधि हो। इङ्ल्यान्ड भने लगातार दोस्रो पटक युरोकपको उपविजेतामा सीमित भएको छ। इङ्ल्यान्डले अहिलेसम्म युरोकप उपाधि जित्न सकेको छैन। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। देशको 45औं प्रधानमन्त्रीको रूपमा राष्ट्रपतिद्वारा ओली नियुक्त। आजै दुई उपप्रधानमन्त्री सहित 22 मन्त्री लिए शपथ। आफ्नो कार्यकाल देश र जनताको पक्षमा रहेको पूर्व प्रधानमन्त्री दाहालको दावी, सरकारमा रहँदा सहयोग गर्ने सबै पक्षलाई धन्यवाद व्यक्त। युवा शक्तिलाई विदेश पलायन हुनबाट रोक्न आवश्यक रहेको राष्ट्रिय सभाध्यक्ष दाहालको भनाई, कामकाजी शक्ति बाहिरिँदा देश दिन प्रतिदिन परनिर्भर बन्दै जाने डर। इजरायली हवाई आक्रमणबाट गाजामा 90 को मृत्यु, 300 घाइते, मृत्यु हुनेमा आधा बालबालिका र महिला रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट जानकारी।
युरोकप 2024 को उपाधि स्पेनलाई, इङ्ल्यान्ड बन्यो उपविजेता। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाईँ सँगसँगै।